नमस्कार। यदि तपाईको बच्चामा पढाइको समस्या छ, सानो बच्चाहरूको बोली फुटेको छैन या घरमा चाहिँ कुनै न कुनै सदस्यले एकदमै धेरै बढी बोलेर किचकिच गरिराखेको अवस्था छ भने या कसैलाई बोली बाणी सम्बन्धी समस्या छ या ओभरअल यो सम्बन्धी समस्या छ भने आज मङ्गलबारको दिन हजुरहरूले 1 केजी मुङको दाना किन्नुहोस् अथवा हरियो केरौ किन्दा पनि हुन्छ है। मुङको दाना हरियो केरौ जे किन्दा नि हुन्छ र त्यसलाई बच्चाको सिरान मुनि हरियो कपडाले नै बेरेर राखिदिनु होला सुत्ने बेलामा। अथवा घरमा दुई चारजना सदस्य छन् र सबैलाई गर्न पर्यो भने दुई दुई मुठी तिन तिन मुठी पोको बनाएर राख्दा नि हुन्छ। हरियो कपडा भेटिएन भने सेतो कपडामा गर्न नि मिल्छ या रातो कपडामा गर्न नि मिल्छ। यति गरिसकेपछि भोलि बुधबार बिहान उठ्नुहोस् र त्यो उठिसकेपछि नित्य कर्म सकेपछि बच्चालाई होस् या हजुरहरूले जसले सकिन्छ त्यो केराउको दाना या हरियो मुङको दाना चाहिँ घरभन्दा अलिकति टाढा, जस्तो घरको छतमा चाहिँ होइन कि घरको आसपास कतै जहाँ सकिन्छ त्यहाँ या चौरीतिर या कुनै मन्दिरमा गएर परेवालाई खान दिनुहोला। खान दिने बेला परेवालाई छर्किँदाखेरि चाहिँ समस्या जे हो त्यो राख्दै छर्किदिनु होला। समस्या 15 दिनबाट समस्या समाधान हुन थाल्छ है। हजुरहरूको घरमा कसको घरमा यस्तो समस्या छ कमेन्ट गर्नुहोला।